बिमाको कुरा अघि तपाईँले हामीलाई ठ्याक्क भेट्नुभयो नि त होइन?
हो दाइ, हो।
मलाई पनि यो बिमा सम्बन्धी त्यति ज्ञान थिएन, अझै पनि सिक्दैछु।
हजुर।
तर मैले कुरा के बुझ्दैछु भने अस्ति केही समय अगाडि मात्रै म तपाईँको दासढुङ्गामा पुगेँ।
उहुँ,
त्यहाँ एउटा रिजोर्टमा मैले झन्डै 100जना हाराहारीलाई क्लास लिएँ होइन।
अहँ,
अनि उहाँहरू सबै बिमाबाट नै आउनुभएको भएको म बोलिरहेको हुन्छु कि कति चिजहरू। मेरो त्यो रिसोर्स म्यानेजमेन्ट सम्बन्धी यो कामहरू म गर्छु होइन।
एकदम
र जसै अहिले रमन छ नि त होइन, म पढाउँछु नि होइन, 8 घन्टा कति पढाएको कस्तो हुन्छ मेरो रिसोर्स म्यानेजमेन्ट क्लास इन्टरेक्ट।
एकदम राम्रो हुन्छ सर।
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखिलाई समय नबुझेको कुरा चाहिँ ज्ञान चाहिँ दिनुपर्छ, बुझ्नु आवश्यक छ।
एकदम
बुझेन गलत हो, नबुझेर बोल्नु त झन् महापाप हो के। त्यस कारण मैले अहिले चाहिँ तपाईँलाई मनोज भाइ केही बुझ्दैछु। मलाई नरेन्द्र पुन भाइले, उता पोषक भाइले, भूषण रिमाल होइन उहाँले, अनि रिता बहिनीहरूले मलाई सिकाइदिँदै हुनुहुन्छ। मैले बुझेँ यो इन्सुरेन्स भन्ने त सबैले गर्नुपर्ने रहेछ। र म पनि एकदमै इन्सपायर भयो होइन। म आफै पनि एजेन्ट बन्दैछु, अब पढ्दैछु, त्यो सर्टिफिकेट लिन्छु एजेन्सीबाट। यो त गाउँ गाउँमा एकदम निम्न आय स्रोत हुनेहरूले पनि गर्नु सक्दो रहेछ कि यो खास धेरै पैसा नै गर्नुपर्छ भन्ने छैन, त समय अनुसार लागतहरू हाल्दै ब्याङ्कमा जसरी पैसा हाल्छौँ नि त्यस्तो होइन रहेछ कि।
एकदम। हजुर
यो त पैसा हालेर पनि यसको रिटर्नहरू थुप्रो रहेछ, तर त्यो बुझ्नुपर्छ के। त्यो बुझ्नुको लागि चाहिँ आज भर्खर कुरा गर्दै थिएँ, अझै मेरो अध्ययन चलिरहेछ।
हजुर।
अब हेरौँ एकचोटि राम्रो अध्ययन गरिसकेपछि म त त्यतिखेर सामाजिक सेवामा लागेको व्यक्ति हो र इन्सुरेन्स मार्फत पनि समाजलाई कसरी सेवा पुर्याउन सकिन्छ होइन, कसरी सेवा पुर्याउन सकिन्छ र सेवा सँगसँगै अफकोर्स मलाई पनि आय आर्जन हुन्छ, तर त्यो आय आर्जनबाट मैले पनि सेवा पुर्याउन सक्छु नि त।
हो, हुन्छ त। एकदम।
पैसा बिना त सेवा हुँदै हुँदैन हुन्छ। So that is one of the reason also I'm interested. अब यी 58 पुगिसकेँ, केही वर्ष काम गर्ने, त्यसपछि त डेस्कटपमा काम गर्नुलाई त insurance I think is one of hell of a position. नेपालमा लेक्चररहरू, प्रोफेसरदेखि लिएर इन्जिनियर साहबहरू कति लागि पर्नु भएको रहेछ यसमा। तर म चाहिँ आवाज भएर आउनु चाहन्छु। अब हरेक इन्सुरेन्स कम्पनी खराब छ भन्नु मिल्दैन, तर जुन इन्सुरेन्स कम्पनी राम्रो छ त्यसमा चाहिँ तपाईँहरूले आफ्नो बिमा गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
ढिलो, अलि ढिलो भएन दाइ? यो विषयमा के भन्नुहुन्छ?
ढिलो कसरी हुन्छ? ढिलो कहिले पनि हुन्छ, सास चलिन्छ जहिले पनि ठिक छ, सास भइन्छ चाहिँ आश हुन्छ है।
हो है,
राम्रो चिज सिक्नलाई कहिले ढिलो हुँदै हुन्न।
ढिलो
राम्रो चिज गर्नलाई
हाम्रो फ्लाइङको एउटा इक्जाम्पल दिउँ नि त, 58 वर्षको उमेरमा म गएर चाहिँ के अरे एयरबस 330-200 सिरिजको इन्स्ट्रक्टर तालिम गरेर आएँ।
अँ, अँ,
पढेर त आएँ नि, नपढिकन गरेन।
हो।
सो 60 वर्ष, 70 वर्ष, 75 वर्ष पनि मान्छेले पढेको हामीले एक्जाम्पल पाउन सक्छौँ भने there is nothing is ever too late.
हो नि। अँ।
So please join us and trust me, तपाईँ किप वाचिङ my vlog. यसमा अहिले हेर्नुहुन्छ होइन, म आगामी दिनमा तपाईँलाई जसरी मैले एयरलाइन हाम्रो जहाजभित्र के हुन्छ कसो हुन्छ भनेर अवगत गराएको छु नि, अब इन्सुरेन्स सम्बन्धी पनि म तपाईँलाई गराउँछु।
दाइ, तपाईँ त अब देशमा मात्रै होइन विदेशमा पनि धेरै घुमेको, धेरै बुझेको मान्छे। बाहिरतिरको इन्सुरेन्स र नेपालको इन्सुरेन्स यता नि बुझ्नु नि त।
फरक चाहिँ यहाँ पनि रहेछ, सिस्टम रहेछ, तर सिस्टमलाई चाहिँ होइन लिएर कसरी अगाडि जानुपर्ने त्यो चाहिँ ज्ञान रहेन रहेछ।
हजुर। उहुँ,
त्यो सकिन्छ आगामी दिनहरूमा। जस्तो म विदेशमा बस्दाखेरि मेरो मेडिकल इन्सुरेन्सदेखि लिएर एउटा लाइफ इन्सुरेन्स हुन्छ, एउटा नन लाइफ इन्सुरेन्स हुँदो रहेछ।
हजुर।
अब लाइफ इन्सुरेन्स कसरी गर्ने त्यसको बारेमा पनि म बताउँछु।
उहुँ,
प्याकेजेसहरू छ, डिफ्रेन्ट इन्सुरेन्स कम्पनीहरू छ, प्लिज छान्नुहोस्। तर इन्स्योर गर्दाखेरि त म त भन्छु हेर्नु सक्नुहुन्छ भनेदेखिलाई आफ्नै देशभित्रको इन्सुरेन्स कम्पनीहरूलाई, अथवा म त जहिले पनि आफ्नै देशकै कम्पनीहरूसँग आबद्ध भएर काम गर्नुहोस् भन्छु क्या।
उहुँ, अँ,
जुनसुकै विधाको भए पनि।
जुनसुकै विधा भने पैसा देशैमा रहनुपर्छ होइन, देशमै रहन्छ।
एकदम एकदम
इकोनोमी आज एकदम डामाडोल छ, तर यो इकोनोमीबाट बाहिर निक्लिनलाई त हरेक नेपाली सचेत भएर यो पैसा बाहिर कसरी जाँदैन है। अघि हामीले केही बेर इभीको कुरा गऱ्यौँ नि त, इलेक्ट्रिक भेहिकलमा गर्दा के हुन्छ, मलाई कसैले पैसा दिएको त छैन नि, न इन्सुरेन्स कम्पनीले मलाई पैसा दिएको छ यसको बारेमा बोल्नुलाई छैन।
एकदम एकदम।
तर मलाई नै इन्ट्रेस्ट लागेको कुरा हो, मैले नै बुझ्न खोजेको कुरा हो। अब बुझ्दै जाँदाखेरि आमै मैले पहिले नै किन गरिनँ, पहिले गरेको भए त मलाई कति राम्रो हुन्थ्यो।
अँ,
तर अझै पनि मलाई ढिलो भएर रहेछ, 70 वर्षसम्म त मैले अहिले पनि गर्नु मिल्दो रहेछ होइन।
ओहो।
त्यसपछि आएर 90 वर्षसम्म कभर हुँदो रहेछ। त्यति कसरी कभर हुन्छ, कहाँ कहाँ कसरी हुन्छ, please watch me on my next vlog. I will give you full information. Jay Chandra Surya.